धन्यवाद। अनि सबैजनालाई नमस्कार। खासमा उहाँले 15 मिनट भन्नुभएको छ, म त्यति समय लाउँदैन किनकि धेरै कुरा पनि छैन। डमरजीबाट सुरु भएको थियो। सबभन्दा पहिला लेखकको बारेमा भनियो, त्यसपछि अदिति बहिनीले चाहिँ नि रचना गर्वको बारेमा कुरा गर्नुभयो, अनि सभ्यता बहिनी र मनोजीले फेरि पुस्तकमा गएर चर्चा गर्नुभएको छ। भन्दाखेरि त धेरै पाठहरू केलाइसकेको छ, बोल्ने कुरा पनि धेरै पुनरावृत्ति मात्रै हुन्छ, धेरै कुरा पनि छैन। तर यो रमाइलो छ। यो मलाई उहाँले के अगाडि भेटेर किताब दिनुभएको थियो, मान्छे चोकबाट काठमाडौँ दिनुभएको थियो। यो किताब चाहिँ कति सानो खालको किताब, जसलाई चाहिँ हामीले हाम्रो डम्बरजीहरूलाई याद होला, हामी चाहिँ यो समकालीन भावनाले पहिला पहिला हामीहरू पकेट बुक भन्थ्यौँ नि, ठ्याक्कै त्यो खल्तीमा चिर्नु नमिल्ने खालको थियो। अहिले किताब अलिक ठुलो हुन्छ र पकेट बुकहरू, नाइलन पकेट बुक, यो पकेट बुक, जेमा पाकेट बुक भन्थ्यो, त्यो पकेट बुकहरू चाहिँ पकेटमा राख्दै हुन्थ्यो। उहाँले दिनुभएको किताब पनि त पकेट बुक नै हो, ठ्याक्क पकेटमा अट्ने र एक सिटिङमा चाहिँ पढ्न सकिने। एभरेस्टलाई पढ्नलाई धेरै समय लाग्दैन, कुनै ट्रान्जिटमा बस्दाखेरि अथवा मध्यम दूरीको हवाई यात्रामा अथवा सानो समयको बिचमा सप्ताहन्तमा पढ्ने खालको सानो किताब हो। तर किताब सानो भएर पनि यसको असर चाहिँ नि धेरै व्यापक हुन्छ। त्यो कस्तो हुँदो रहेछ भनेदेखि कहिले पहिला पहिला हामीले रत्नशमशेर थापासँग, किरण काकाहरूसँग कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, नारायण गोपालको गीतहरू, पक्षी कैलाशको गीतहरू चाहिँ 3 मिनटको हुन्थ्यो, त्योभन्दा ठुलो त एलपी नै हुँदैन त्यो बेलामा। तर 3 मिनटको गीत रेडियो नेपालमा आउँदाखेरि 8 मिनटको 10 मिनटको फरमाइस आउँथ्यो त्यो बेलामा। गीत 3 मिनटको हुन्थ्यो तर फरमाइसको पढ्दाखेरि पनि 6-7 मिनट जान्थ्यो। अशोकजीको किताब पनि त्यस्तै हो, किताब सानो छ तर त्यसको असाध्यै गहन छ। फेरि कुनै पनि कुराको सामर्थ्य भन्ने कुरा त्यसको आयतनमा कहिले पनि हुँदैन। पिकासोले बनाएको पेन्टिङ, भ्यानगोको पेन्टिङहरू, हेनरिक हुसेनको पेन्टिङहरू त्यो आयतनमा हेरिँदैन, त्यसले कति एरिया लिएर दिएको छ भनेर हेरिँदैन, त्यसको गहिराइमा हेरिन्छ, मानिसको आँखा जस्तो। पुस्तक पनि त्यस्तै हो। सानो सानो किताबहरू, मसिना किताबहरू हर्नु बसेपछि दान गर्नुहोस्। अनि यस्तो खालको किताबहरू चाहिँ मसिना किताबहरू हुन्छ तर त्यसको असाध्यै ठुलो सामर्थ्य हुन्छ, त्यसको धेरै ठुलो असर हुन्छ। एभरेस्ट पढ्दाखेरि मलाई त्यही खालको अनुभूति भयो कि यो मसिनो किताब तर असाध्यै सामर्थ्य भएको किताब हो। किताबको बारेमा मलाई के लाग्छ भने अशोकजीले यो खासमा यात्राबाट सुरु भएको किताब हो, जसरी यसलाई अलिकति एउटा खालको ड्रामाटाइज पनि गरेको, जसरी अशोकजीले धेरै कुराहरू अलिकति ड्रामाटाइज गर्नुहुन्छ। अहिले यहाँ छिर्दा छिर्दै पनि उहाँ चाहिँ वान म्यान आर्मी जस्तो प्रोग्राम चलाइरहनु भएको छ, मान्छेलाई फोन पनि रिसिभ गरिरहनु भएको छ, मान्छे लिन पनि जानुभएको छ, उद्घोषण पनि गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। कहिले कहिले कक्षा कोठाको मोनिटर जस्तो, कहिले शिक्षक जस्तो पनि काम गरिरहनु भएको छ। त्यो अलिकति ड्रामाटाइज गर्ने खालको। फेरि यो हामी अहिले पनि रङ्गमञ्चमा छौँ, त्यो अलिक ड्रामेटिक खालको उहाँले जुन गर्नुभएको थियो त्यो किताब पनि अलिक ड्रामेटिक किताब छ। त्यो किताबमा त्यो कस्तो खालको छ भनेदेखि खासमा यसमा यात्रा गर्ने मान्छे धेरै छन्। एकजना फ्रान्सको पेरिसको जुली भनेर अशोकजी जानुभएको छ, तर त्यसमा चाहिँ उहाँको निजत्व सँगसँगै धेरै पात्रहरू छन्। पात्रहरू आउँछन् जान्छन्, स्मृतिहरू आउँछ, नोस्टाल्जियाहरू आउँछ जान्छ। चुरोटको कुरा आयो भने उहाँले फेरि त्यो कसरी चाहिँ बाल्यकालमा आफ्नो किशोर अवस्थामा चुरोट खान सुरु गर्नुभयो, कसरी स्कुटर चढ्नुभयो, कसरी के कुराहरू छन्, ती कुरालाई फेरि ब्याक एन्ड फोर्थ अगाडि पछाडि गएर फेरि त्यो आफ्नो निजत्व ल्याउनुहुन्छ, फेरि यात्रामा अघि बढाउनुहुन्छ। जेनिफर भन्ने सिडनी एकजना उहाँको मित्र, कुराकानी र त्यसमा भएका संवादहरूबाट उहाँहरू एकदम घनिष्ठ मित्र देखिनुहुन्छ। त्यो असाध्यै प्रेमी सम्बन्ध उहाँहरूको बिचमा, त्यो शब्दहरू पनि त्यसमा प्रेममा नेतृत्व भिजेका शब्दहरू छन् जेनिफरले लेखेको। र जेनिफरबाट सुरु हुन्छ, अहिले मनोजीले भन्नुभएको जस्तो जेनिफरको चिठीबाट सुरु भएर अथवा इमेलबाट, अहिलेको बेलामा त चिठीबाट इमेल हो, र जेनिफरबाट टुङ्गिन्छ। र त्यो जसरी जुली र अशोकजीको यात्रा अगाडि बढ्दै जान्छ, बिचबिचमा जेनिफरको इमेलहरू आइरहन्छ। त्यो जेनिफरको इमेलको जब प्रवेश हुन्छ, मलाई कस्तो लाग्छ भने सेक्सपियरको प्लेहरूमा, नाटकहरूमा कोरस आउँछ, अलिकति अगाडि प्ले अगाडि बढ्छ, फेरि कोरस आउँछ, कोरसले केही कुरा भन्छ, फेरि अगाडि प्ले बढ्छ, फेरि कोरस आउँछ, कोरसबाट केही कुरा आउँछ, कहिले स्पिरिटहरू आउँछन्, कहिले को आउँछ, कहिले को आउँछ, त्यो कोरसको प्रयोग गरिन्छ। त्यस्तै खालको यो चाहिँ एभरेस्ट अनफिनिस्ड जर्नीमा पनि जेनिफर एउटा कोरसको रूपमा आउँछ। एकदम दार्शनिक कुराकानी हुन्छ, प्रेमिल कुराकानी हुन्छ दुईजनाको बिचमा, र त्यसरी बढ्दै बढ्दै गएको हुन्छ। र त्यसमा यात्रा खास लामो छैन। म पनि त्यो ठाउँमा उहाँ जस्तो बेस क्याम्पको अगाडि नबढे पनि म दुई तिनपल्ट नाम्चे गएँ, त्योभन्दा अगाडि एभरेस्ट होटेलसम्म गएँ, त्यो ठाउँ घुमेको छु। त्यो खासमा अहिले त्यति लामो यात्रा पनि एभरेस्टमा जानलाई जसरी हामी लुक्लामा उडेपछि त्यति लामो धेरै समय लाग्दैन र त्यो र उहाँहरूको यात्रा त्यति लामो पनि छैन, किनकि यात्रा त बिचबाट फेरि उहाँले टुङ्गाएर त्यसलाई चाहिँ रद्द गरेर फर्किनुहुन्छ, त्यो हिसाबले लामो यात्रा पनि होइन। तर त्यो यात्रा बिचको इभेन्टहरू धेरै छ, त्यसमा धेरै इभेन्टहरू, धेरै इमोसन्सहरू छ। त्यसलाई उहाँले बडो मजाले त्यसलाई चाहिँ लिपिबद्ध गर्नुभएको छ, धेरै तहहरूमा गर्नुभएको छ। अचम्म अचम्मका मान्छे आउँछ। पहिला पहिला म पनि ट्रेकिङमा जाँदाखेरि रमाइलो के लाग्थ्यो भनेदेखि म पनि उहाँले जस्तै घरमा ढाँटेर जान्थेँ, घरमा अलिक बढी चिन्ता हुन्थ्यो। पहिलोचोटि म एभरेस्टमा गएको बेलामा पनि लुक्लामा ओर्लेँ, लुक्लामा ओर्लेपछि त्यो बेलामा मोबाइल पनि आएको थियो, मलाई लाग्छ त्यो 1997-98 को कुरा हो। अनि लुक्लामा ओर्लेपछि एउटा नजिकको चाहिँ एउटा टेलिफोन बुथ रहेछ, त्यो बुथमा मैले घरमा पुगेँ भन्नको लागि मात्र 1.5 घन्टा कुर्नु परिरहेको थियो। त्यो लाइनमा बसेपछि मेरो पाला आयो, मैले फोन पाएँ, म पुगेँ भने त्यसपछि म कहाँ पुगेँ भने घरमा मोबाइल पनि थिएन, इमेल पनि थिएन, केही पनि थिएन, ल गयो भन्ने मात्र हुन्थ्यो। र त्यो बेलाको थियो। तर रमाइलो के हुन्थ्यो, तपाईँले जसरी चाहिँ अहिले त्यो एउटा रक्सी खाँदै घुम्दै आएको मान्छेको बारेमा बिचमा भेटेको मान्छेहरू, तपाईँले फेरि यहाँ चाहिँ यो भेटेको एकजना पर्यटक दाइ नमस्ते भन्ने खालको मान्छे भेट्नु भने त्यो एभरेस्टमा अथवा हामीले यो ट्रेकिङ गर्दाखेरि कस्तो रमाइलो हुँदो रहेछ भनेदेखि तपाईँ जस्तै सोच भएको मान्छे भेट्नु पर्छ। संसारमा एक्लै जाने, एक्लै हिँडौँ होइन, संसारको उचाइको नजिक पुगौँ, प्रकृतिको नजिक पुगौँ भन्ने खालका ती मान्छेहरू भेटिन्छ र तपाईँ एकाकार हुनुहुन्छ त्यस्तो खालको मान्छेहरूसँग। तर अहिले त टिकटकको बेलामा अस्ति मैले भिडियोहरू हेरेको थिएँ, जसरी चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्पमा अथवा तिलिचो जाने मान्छेहरूको बडो देख्यो, भिडभाड देख्यो। अब त्यो अर्कै खालको टुरिज्म आएछ अहिले। म त अचम्म लाग्छ भिडियोहरू हेर्छु, तिलिचोमा गएको बेलामा अथवा कतै गएको बेलामा महिलाहरू युवतीहरू त मजासँग श्रीदेवीले यसो साडी लाएर एकछिन यसो चाहिँ टिकटक बनाउने, अनि कोही छेउमा बसेर खैनी मोलेर बस्ने खालको अचम्म हुँदो रहेछ अहिले। तर हामीको बेलामा त्यस्तो थिएन, एकदम अर्कै भावनाले जान्थ्यो। र खास गरी उहाँले भनेको प्रकृतिसँग असाध्यै प्रेम, प्रकृतिको अगाडि एकदम नतमस्तक गरेर जान्थ्यो, प्रकृतिमा यति आदर थियो होइन। अहिले पनि जो खालको ट्रेकिङ गर्छन्, जो साहसिक पर्यटन गर्छन्, असाध्यै आदर हुन्छ प्रकृतिसँग। त्यहाँ त प्रकृतिसँग आदरको कुरा त जेनिफरको त शब्द शब्दमा त प्रकृतिप्रति तिमी नतमस्तक हो, प्रकृतिलाई आदर गर भन्ने कुरा आएको छ त्यसमा। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो किताबको यो शीर्षक चाहिँ एन अनफिनिस्ड जर्नी चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो यदि यो अशोकजी र जुली गएर बेस क्याम्पमा गएर फर्केर आए किताब त्यति गहकिलो हुँदैन थियो, पुगिन्थ्यो। तर कतिपय यात्राहरू टुङ्गिँदैनन्, त्यो यात्राको प्रोसेस बडो महत्त्वपूर्ण हुन्छ। बीपी कोइरालाले निर्वाचनमा गएर आएर फेरि चाहिँ नि तपाईँको प्रजातन्त्रको लागि सङ्घर्ष गर्दाखेरि न बीपीको बेलामा चाहिँ नि बहुदलीय जित्यो, न बीपी प्रधानमन्त्री भए, न व्यवस्था चाहिँ स्थापना हो। तर बीपीको त यात्रा असाध्यै महत्त्वपूर्ण थियो। प्रचण्डको यात्रा जस्तो थिएन। प्रचण्ड त आए, प्रधानमन्त्री दुई तिनपटक भए, तर खासै त्यसले कुनै पनि असर पारेन। तर बीपीको यात्रा बडो महत्त्वपूर्ण थियो। उहाँहरूले पनि जसरी त्यहाँसम्म जान खोज्नुभयो, दिङबोसेर फर्किनुभयो, त्यो फर्किएपछिको यात्रा एकदम महत्त्वपूर्ण थियो र त्यसले चाहिँ एकदम कौतुकमय बनाउँछ यसलाई। र त्यसलाई जेनिफरले पनि भनेको छ र अशोकजीको आफ्नो पनि भनाइ छ, जेनिफरको पनि भनाइ के छ भनेदेखि गन्तव्य महत्त्वपूर्ण होइन, यात्रा महत्त्वपूर्ण हो, बाटो महत्त्वपूर्ण हो, गन्तव्य महत्त्वपूर्ण होइन। र तिमी त्यो ठाउँमा प्रकृतिको नजिक गएर जब यात्रामा कठिन यात्राबाट फर्किन्छौ भने त्यो यात्राले तिमीलाई असाध्यै हम्बल बनाउँछ, त्यो ह्युमिलिटी दिन्छ भनेर जेनिफरले भनेको छ। त्यो ह्युमिलिटी, त्यो मान्छेमा भएको विनम्रता, त्यो आदरता जुन यात्राले दिन्छ, जुन प्रकृतिले सिकाउँछ, त्यो महत्त्वपूर्ण कुरा हो। किनकि असाध्यै अहङ्कारी मान्छे, असाध्यै अहङ्कारी मान्छे सगरमाथाको अगाडि उभियो भने के हुन्छ होला? एउटा त तिरुगेरा जस्तो पनि हुँदैन। नायग्रा फलको अगाडि एउटा मान्छे उभिएर त्यो नायग्रा फललाई हेर्छ भने त्यो मान्छे त आफैमा विनम्र छ। सप्तकोशीको चाहिँ ब्यारेज अगाडि गएर त्यो अथाह त्यो सप्तकोशीले हेर्नु अथवा मरुभूमिमा हेर्दाखेरि त मरुभूमिमा हेर्दाखेरि मान्छे कण बराबर हुँदैन। त्यो मान्छे प्रधानमन्त्री थियो कि त्यो मान्छे खरबपति थियो कि त्यो केही महत्त्वपूर्ण हुँदैन। किन प्रकृतिको अगाडि त हामी त सानो थोप्लो पनि होइन, ठुलो विहङ्गम सगरमाथाको उहाँले भन्छ महालङ्गुरको अगाडि उभिएर एउटा मान्छे जब काला पत्थरबाट सगरमाथालाई हेर्छ, त्यो चाहिँ नि नाम्चेको भेन्टेज पोइन्टबाट जब सगरमाथालाई हेर्छ, ती चाहिँ नि हिम श्रृङ्खलालाई हेर्छ, त्यो मान्छे केही पनि हुँदैन। त्यस कारणले त्यसले चाहिँ यात्राले बनाउने भनेको सबभन्दा ठुलो कुरा भनेको यात्राले मान्छेलाई असाध्यै विनम्र बनाउँछ। त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ तपाईँले लेख्नुभएको छ। र कस्ता कस्ता मान्छेहरू भेटिन्छन् कि त्यो जब तपाईँ पढ्दै जानुहुन्छ अनफिनिस्ड जर्नी, त्यहाँ तपाईँलाई सामान्य मान्छेका गहन विचारहरूले द्रवीभूत बनाउँछ। जस्तो कि एकजना त्यो ट्रान्जिस्टर चाहिँ त्यो बिहार मनाऊ बियर पिउँ भन्दै हिँड्ने खालको त्यो उफ्रिँदै हिँडेको त्यो एउटा भरिया केटो हुन्छ, फुच्चे फुच्चे खालको, त्यो।
त्यो मान्छेले किन भारी बोक्छ भन्दाखेरि उसले यस्तो कठिन यात्रामा भारी बोक्छ, उसलाई के लाग्छ भने यो भारी बोकेको पैसाले म मेरो भाइलाई पढाउँछु र मेरो भाइले भारी बोक्नु पर्दैन भन्छ। त्यो केटामा त्यति ठुलो त्यो विशाल हृदय भएको त्यो भरिया छ। एकजना उहाँबाट त्यो तल फर्किँदै गर्दाखेरि मलाई लाग्छ त्यो हिलारी ब्रिज भनेको जोर चलेको बेलामा उहाँले एकजना मानिसलाई भेट्नुहुन्छ, अधवैँसे मान्छे जो 20 वर्षदेखि भारी बोकिरहेछ। उसले किन भारी बोक्यो भने उसले के भन्छ भन्दा कि मेरा छोरीहरू 3जना छन्, एकजनाको बिहा भयो, 2जना छोरी छन्, उनीहरू पढ्दैछन्। यदि मेरो छोरीहरूले पढ्यो भने मात्र पनि यिनीहरूलाई कुनै पनि मान्छेले हिंसा गर्न सक्दैन, पुरुषले हिंसा गर्न सक्दैन। यदि हिंसा गरिहाल्यो भने पनि पढेका केटीहरूले प्रतिकार गर्न सक्छन्, प्रतिरोध गर्न सक्छन्। त्यो प्रतिरोध गर्नको लागि भने पनि म पढाउँछु। नपढेको मान्छेले प्रतिरोध गर्न सक्दैन, पढेको छोरीहरूले प्रतिरोध गर्न सक्छ। त्यस कारणले मैले छोरीलाई पढाउनु कारण इम्पावरमेन्टको जुन सशक्तिकरणको कुरा आएछ, त्यो पढाइ शिक्षाबाट आउँछ भन्ने कुरा छ। धेरै बालबालिकालाई उहाँले भेट्नुहुन्छ र सबैसँग कथा बटुल्नुहुन्छ। त्यस कारणले मैले भने यो यात्रा सँगसँगै उहाँको निजत्व हो र त्यहाँ कस्तो भने बहुल पात्रहरू हुन्छ। एउटा पात्रको उपस्थिति एकदम छोटो समयको लागि हुन्छ, 2-3 सेन्टेन्समा, एउटा प्याराग्राफमा अथवा आधा पेज एक पेजमा जान्छ। तर त्यो असाध्यै गहिरो छाप छोड्ने पात्रहरू उहाँले भेट्नुहुन्छ र त्यो पात्रहरूको घनत्व ज्यादै त्यो अनुभूति भित्र तहसम्म अनुभूति गर्न सकिन्छ। अशोकजीले लेख्नुभएको किताब एक प्रकारको त्यो चरित्र पनि उहाँ जस्तै छ, एकदमै मनमोजी खालको होइन, र मान्छे जान्छ, घुम्छ, आउ फर्किन्छ र ज्यादै ठुलो एउटा अनुभव बोकेर, अनुभूति बोकेर फर्किन्छ र त्यो मान्छे असाध्यै विनम्र हुन्छ। अघि भर्खर उहाँले एकजना हुमागाईजीलाई भन्दै हुनुहुन्थ्यो अशोकजीले, उहाँ हुमागाईजीको छेउमा बसेर सुन्यो भने पनि भुटान भुटान बास्ना आउँछ, भुटान भुटान गनाउँछ भन्नुभएको थियो। त्यो अन्तिममा उहाँले लेख्नुभएको एउटा च्याप्टर छ, त्यो डर्टी क्लथ्स एन्ड के भनेर लेख्नु भएको छ। जेनिफरको चिठीमा के भनिएको छ भने तिमी जब त्यहाँ जान्छौ तिमी मात्र जाँदैनौ, तिमीसँग गएको त्यो लुगा पनि जान्छ, टोपी पनि जान्छ, मोजा पन्जा जसले तिमीलाई जाडोबाट बचाएको हुन्छ, त्यो गन्ध बटुलेर आउँछ, त्यसमा त्यो ठाउँको सुवास हुन्छ, त्यो ठाउँको स्पन्दन हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले चाहिँ मानिस जानु भनेको मानिस सँगसँगै धेरै कुरा अनुभूति जान्छ, मानिसका लुगाहरू जान्छ, मान्छेको सपना जान्छ। त्यो लुगाहरूले पनि त्यहाँको स्पर्श, त्यहाँको बालुवा, त्यहाँको धुलो, त्यहाँको पसिना सबै बटुलेर ल्याउँछ र त्यो सबै अनुभूतिले त टनाटन हुन्छ। त्यो खालको कुरा उहाँले लेख्नु भएको छ। र मलाई के लाग्छ भने अशोकजीले यत्रो धेरै यात्रा गरेर आफूलाई समृद्ध बनाउनु भएको छ। मलाई समृद्ध हुने भन्ने कुरा बडो बडो चाखलाग्दो लाग्छ, किनभने मानिसले यति पैसा कमाउने, यति पैसा कमाउने भन्छन्, यति कमाए, सेयरमा लगानी गरे, यति मेरो ब्याङ्क ब्यालेन्स छ, यति जग्गा घरानी किन्यो भनेर भन्छन्। तर अन्तिममा मान्छे समृद्ध हुने कथाबाट हो। तिमीसँग कति कथा छ? जब उमेर बढ्दै जान्छ अहिले मलाई फिल हुन्छ कि त्यो कथा जोसँग बढी हुन्छ त्यो बढी धनी हो, जोसँग कथा हुँदैन त्यो ब्याङ्क ब्यालेन्सले केही पनि हुँदैन। त्यो कहिलेकाहीँ डिमोनिटाइज भयो भने सकियो, त्यो पैसा पनि सकिन्छ, के के हुन्छ के के हुन्छ, कुन स्रोतबाट आएको। तर सबैभन्दा ठुलो कुरा भनेको अनुभूति हो, सबैभन्दा ठुलो भनेको कथा हो। र हाम्रो अशोकजीले कथाहरू एकदम समृद्ध हुनुभएको छ। किताबहरूमा धेरै कुरा पनि भन्नु पर्दैन, किनभने किताब आफैमा छोटो छ। तपाईँहरूलाई मैले सुनेको समय भन्दा अलिकति समयबाट खर्च गरे पनि किताबै पढ्न सक्नुहुन्छ। त्यस कारणले त्यो सानो किताब, त्यो पहिला पहिला रेडियो नेपालको बेलाको चाहिँ मिठो सानो गीत जस्तो, जुन गीत चाहिँ 3 मिनटमा बस्थ्यो, 6-7 मिनटको चाहिँ फरमाइस आउँथ्यो। हामीले पनि धेरै किताबको बारेमा चर्चा गऱ्यौँ र किताबले जुन अनुभूतिमा उहाँले लग्नु भएको छ र प्रकृतिको कुराहरू उहाँ जुन जोड्नु भएको छ, जुली भन्ने त्यो पेरिसको फ्रान्सबाट आएको महिला जो सामान्यतया एक्लै सोलो ट्राभल गरेर रुचाउँछन् तर अथवा राम्रो सहयात्री पायो भने म जान्छु भनेर भन्छन्, उनी लगभग लगभग सुसाइड गर्न गएको मान्छे पनि प्रकृतिले बचाएको छ। प्रकृतिमा यस्तो आनन्द र प्रकृति भन्ने कुरा के लाग्छ भने तिमीलाई लाग्छ फेर भन्छौ क्लिफबाट तलबाट हेर्दाखेरि, तर म त्यहाँ फ्रिडम देख्छु। त्यस कारण प्रकृतिले मलाई बचायो, प्रकृतिले मलाई हौसला दियो भनेर भन्छ। मलाई पनि लाग्छ साँच्चै के हो, जब मान्छे असाध्यै पीडा हुन्छ प्रकृतिमा पुग्छ, खोलाको नजिक, झरनाको नजिक, रुखहरूको नजिक हुँदाखेरि बडो आनन्द पाउँछ। त्यस कारणले मान्छे खुसी भएको बेलामा, दुःख भएको बेलामा, होइन, मान्छेहरू असाध्यै पीडामा भएको बेलामा पनि पुग्ने प्रकृति नै हो। प्रकृतिबाट जब फर्केर आउँछ त्यो मान्छेले आफूलाई असाध्यै रिचार्ज गर्छ, अर्कै मान्छे भएर आउँछ र समृद्ध भएर आउँछ। मलाई त्यो पढ्दाखेरि बडो आनन्द आएको छ। यो किताब पढ्दाखेरि पनि त्यो उहाँको अनुभवले, उहाँको चाहिँ नि गर्दाखेरि हामी पनि असाध्यै लाभान्वित भएको छौँ। तपाईँलाई धेरै बधाई र शुभकामना छ अशोकजी। मैले असाध्यै इन्जोय गरेँ।